नेपाली चलचित्र एन्जिलाले अहिले बजारमा राम्रो कमाई गरिरहेको छ। फागुन 29 गतेदेखि प्रदर्शनमा आएको चलचित्रले 3 दिनमा 2 करोड 7 लाख रूपैयाँ ग्रस कलेक्सन गरेको निर्माता प्रेम कुमार श्रेष्ठले बताएका छन्। रिलिजको पहिलो दिनदेखि नै दर्शकको साथ पाएको चलचित्रले शनिबार देशभरका हलमा राम्रो व्यापार गरेको थियो। चलचित्रमा दर्शकको उपस्थिति उत्साहजनक भएसँगै कतिपय हलले सो समेत थपेका छन्। यस्तै देशभरका विद्यार्थीमाझ लोकप्रिय बनेसँगै विद्यालयहरू आफैले पनि चलचित्र देखाउन थालेका छन्। नेपालको राष्ट्रिय महिला फुटबल टिमकी कप्तान तथा गोलरक्षक एन्जिला तुम्बाप्पो सुब्बाको जीवनीमा आधारित चलचित्र एन्जिला मार्फत प्रेरणात्मक सन्देश प्रवाह हुने भएकाले स्कुलले आफ्ना विद्यार्थीहरूलाई चलचित्र हेराएको जनाएका छन्। सोमबार दरबार मार्ग स्थित राइजिङ मलमा रहेको केएफएक्समा डाफोडिल बोर्डिङ स्कुल र डाफोडिल पब्लिक स्कुलका 360 विद्यार्थीले चलचित्र हेरेका थिए। रिलिजको दोस्रो दिनदेखि देशभरका सहरहरूमा पनि विभिन्न विद्यालयहरूले आफ्ना विद्यार्थीहरूलाई यो चलचित्र देखाइरहेको निर्देशक मिलन चाम्सले बताएका छन्। एन्जिला हेर्न कक्षा 3 देखि 12 सम्मका विद्यार्थीहरूलाई विभिन्न विद्यालयहरूले पठाइरहेका छन्। दर्शकहरूले सकारात्मक प्रतिक्रियासँगै एन्जिलाको गीत रात किन हुन्छ हजुर रात किन हुन्छ सामाजिक सञ्जालमा चर्चित बनिरहेको छ। गीतमा थानेश्वर गौतम र शान्तिश्री परियारले गाएका छन्। प्रभा बर्तौलाको शब्द रहेको गीतमा गायक थानेश्वरले नै सङ्गीत भरेका छन्। एन्जिला चलचित्र नेपाली महिला राष्ट्रिय फुटबल टिमकी कप्तान एन्जिला तुम्बाप्पो सुब्बाको जीवनीमा आधारित छ। चलचित्रमा एन्जिला आफैले प्रमुख भूमिकामा अभिनय गरेकी छिन्। उनको बाल्यकालदेखि खेल जीवनसम्मको सङ्घर्ष र सफलताको भावुक कथा यसमा प्रस्तुत गरिएको छ। चलचित्रमा प्रेम कुमार श्रेष्ठ, सुनिल थापा, दयाहाङ राई, विजय बराल, सिर्जना सुब्बा, माउसे गुरुङ, सुमिन गुरुङ र बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय छ। यो चलचित्र मिलन चाम्सले निर्देशन गरेका हुन्।
किनभने यो चाहिँ पर्टिकुलर बच्चाहरूले, स्कुलको विद्यार्थीहरूले, कलेजका विद्यार्थीहरूले हेर्न एकदमै जरुरी छ। सो हलले नै प्रोत्साहन गरेर चाहिँ बच्चाहरूलाई को लागि चाहिँ particular 30% discount all over the सबै नेपालमा चाहिँ।
प्रेमजी, प्रेम सर, तपाईँ प्रड्युसर होइन, थोरै व्यापारको कुरा पनि गऱ्यौँ। ओपनिङ कस्तो रह्यो फिल्मको? होइन, हामीले टिकटकमा अन्य फेसबुक रिल्समा चाहिँ एकदमै इमोसनल भएको भिडियोहरू एकदम देख्यो, दर्शकहरूको हेर्नुपर्छ हेर्नुपर्छ भनेर लेखेको देख्यौँ होइन। बिजनेस चाहिँ कस्तो छ भनिदिनुहोस् न।
एकदम उत्साहजनक भएको छ, ओपनिङै राम्रो भएको छ होइन। अब त्यस कारणले गर्दाखेरि अब दर्शकको प्रतिक्रिया पनि पोजिटिभ छ, हामी ह्याप्पी छौँ।
ह्याप्पी हुनुहुन्छ। टेन्टेटिभ कतिको कलेक्सन भयो होला, केही त आयो होला नि त हिसाब?
यो चाहिँ मागेको छैन हामीले आजको हिजोको आजै, तर अब हामी यतातिर लागिरहेछौँ, हामी सायद बिस्तारै
हजुर।
The movie was good, based on a life story, the biography, it was very motivational and overall very good. I liked it. My dream, well, you're gonna have to wait for the next biography of mine. Very good movie. Everybody should watch it.
This is the best movie I've ever watched.
खेलले चाहिँ हामीलाई त्यो मैदानबाट जुनसुकै ठाउँबाट आएर हामीले हेर्ने माध्यमबाट हामीले आँखामा आइपुगिसकेपछि अर्को किसिमको तरङ्ग जुन एकताको अथवा त्यो एनर्जीको थुप्रै कुराहरूको एउटा एनर्जी फ्याँकेर जान्छ मलाई चाहिँ व्यक्तिगत रूपमा। त्यसकारण म प्राय खेल मैले भ्याएसम्म र जानकारी पाएअनुसार विभिन्न माध्यमबाट हेरिरहेको हुन्छु। कहिले मैदानमा पुगेर, कहिले टेलिभिजनमा बसेर, कहिले मोबाइलमा पनि हेर्ने गरेको हुन्छु लाइभ आइरहेको छ भने।